सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र र दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जीवन बिताइरहेका हामीहरूलाई टिठ्याउनु भई प्रेम गर्नु भएर हामीले पाउनु पर्ने श्राप र इन्साफ प्रभु येशूज्यूले सट्टामा भोग्नुभयो। हाम्रो सट्टामा मरिदिनु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पाप अनन्तसम्म धोइदिनु भएर फेरि इन्साफ र श्राप नपाउने बनाइदिनु भयो। हाम्रो कुनै काम नै बिना उद्धार पाउने बनाइदिनु भएको त्यो ठुलो अनुग्रहको लागि धन्यवाद दिन्छौँ। यस समय प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यो ठुलो अनुग्रह र प्रेमको प्रशंसा गर्दै, प्रभुज्यूको वचन सिक्दै, प्रभुज्यूसँगै हुनुभएको पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि हामी प्रत्येकजनालाई हेरचाह गरिदिनु भएर, परमेश्वरको दयालु हातले पक्रिदिनु भएर प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हामीलाई अझ नयाँ र सिद्ध गरी खडा गरिदिनुहोस्। हाम्रो बाँकी जीवन साँच्चै परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउन सक्ने गरी डोर्याइदिनुहोस्। यो संसार दिनदिनै कोलाहल र पापले भरिएको छ। हाम्रो चाहना र आफ्नो बल शक्तिले यो दुष्ट संसारलाई जित्न सक्दैनौँ। केवल प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले भरिपूर्ण गरिदिनु भएर सबै पापको शक्तिलाई जितेर परमेश्वरको सन्तानको रूपमा योग्यसँग जिएर परमेश्वर पितालाई महिमा हुने बनाइदिनुहोस्। हाम्रा देशभरि भएका मण्डली र विश्वमा भएका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई रक्षा गरेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले अझ ठुलो अनुग्रह, वचन, शक्तिद्वारा सँगै रहिदिनुहोस्। अनि सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइहरूलाई वचन र शक्तिले भरिपूर्ण गरिदिनु भएर धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने बनाउने परमेश्वरको ठुलो कार्य अझ पुरा गराइदिनुहोस्। यो समयमा सहभागी हुन नसक्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अनि बिरामी अवस्थामा हुनुभएका मानिसहरूलाई र विभिन्न कमजोर अवस्थामा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू प्रत्येकलाई मिल्ने अनुग्रह दिनुहुन प्रार्थना गर्दछौँ। समयअनुसार हामीहरूलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनु हुने प्रभुज्यू, यस समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन र पवित्र इच्छा थाहा पाएर बुझ्न सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। वचन हेर्नेछौँ। सुसमाचार यूहन्ना 15 अध्याय, सुसमाचार यूहन्ना 15 अध्याय, सुसमाचार यूहन्ना 15 अध्यायको 3 पद, सुसमाचार यूहन्ना 15 अध्यायको 3 पद र 4 पद, सुसमाचार यूहन्ना 15 अध्यायको 3 पद र 4 पद म पढ्नेछु। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। प्रभुको दिन शनिबारमा हामीले निरन्तर प्रभुमा रहने जीवन भन्ने विषयद्वारा वचन सिकिरहेका छौँ। आज पनि एउटै विषयमा रहेर प्रभुमा रहने जीवन भन्ने विषयद्वारा आठौं पटकको वचन बताउनेछु। क्रिस्चियनको जीवनलाई एउटा शब्दमा भन्यो भने प्रभुमा रहने जीवन भनेर भन्नुभएको छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। प्रभुज्यूले भन्नुभएको वचनले अघि नै आत्मा शुद्ध भएको कुरा, उद्धार पाएको कुरालाई भन्नुभएको हो। अब उद्धार पाएको मानिसलाई ममा रहो र म तिमीहरूमा रहन्छु, म तिमीहरूमा रहन्छु भनेको वचन म प्रभुमा र प्रभु ममा, प्रभुज्यूसँग एउटै हुने कुरा सिकाउनु भएको वचन हो। यूहन्ना 14 अध्यायको 20 पदमा हेऱ्यो भने, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा र तिमीहरू ममा र म तिमीहरूमा छु। उद्धार पाएका त्यस दिनदेखि हामीले थाहा पाउने कुरा छ। हामीले परमेश्वरको अनुग्रह बुझेर विश्वास गरेका छौँ र परमेश्वरको ठूलो प्रेम थाहा पाएका छौँ। हामीलाई उद्धार गर्नुभएको त्यो सत्यता बुझेका छौँ। येशूज्यू परमेश्वर पितामा रहनुभएको जस्तै हामी पनि प्रभुज्यूमा छौँ र प्रभुज्यू ममा हुनुहुन्छ भन्ने कुरा थाहा पाएका छौँ। यो अचम्मको सत्यता हो। हामीमा हुनुहुन्छ भन्ने कुरा के हजुरहरूलाई यो महसुस हुन्छ? मानिसले विवाह गर्यो भने दुईजना जोडिएर एक हुन्छ, दुईजना एकअर्कामा सहमत हुने हो, विचार एक हुन्छ, जिउने उद्देश्य एक हुन्छ र जिउने तरिका, मूल्य मान्यता एक हुने कुरालाई भन्नुभएको हो। हामीले उद्धार पाएका छौँ भन्ने कुरा चाहिँ परमेश्वरबाट टाढा भएर हामीहरूले उद्धार पाएको मात्र होइन, अब हामी प्रभुज्यूसँग एक भएका छौँ। त्यसैले प्रभुमा रहने जीवन के हो भनेर वचनको माध्यमबाट निरन्तर सिक्ने कुरा महत्त्वपूर्ण छ र वास्तवमा हामी प्रभुज्यूमा रहने जीवन जिउनुपर्छ। चाहे प्रभुज्यूमा रहने होस् वा प्रभुज्यूदेखि बाहिर होस्, त्यो कुरा आफूले निश्चित गर्न सक्नुपर्छ। तिमीहरू ममा रहो भन्ने कुरा चाहिँ प्रभुज्यूले उद्धार पाएका सबै क्रिस्चियनहरूलाई भन्नुभएको प्रभुज्यूको आज्ञा हो, ममा रहो। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 7 पद एकछिन सँगै पढौँ। सुसमाचार 15 अध्यायको 7 पद। सुसमाचार यूहन्ना 15 अध्यायको 7 पद सँगै पढौँ। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। येशूज्यूले सुसमाचार यूहन्ना 15 अध्यायमा प्रभुमा रहने जीवनलाई दाखको बोटको उदाहरणद्वारा, दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ, दाखको बोट र त्यसको हाँगालाई अलग गर्न सकिँदैन भन्नुभएको छ। उनीहरूको फल फलाउने उद्देश्य हो। दाखको बोटले हाँगा बिना फल फलाउन सक्दैन, फल हाँगाबाट फलाउँछ र हाँगा बोटदेखि अलग भयो भने आफैले फल फलाउन सक्दैन। त्यसैले हामी प्रभुज्यूबाट अलग भएर केही पनि गर्न सक्दैनौँ र प्रभुज्यूले हामी बिना कुनै पनि काम गर्नु हुँदैन। यो साँच्चै अचम्मको काम होइन र? प्रभुज्यू र हामी एक भएका छौँ र प्रभुज्यूले हामी एक भएको उद्देश्य चाहिँ परमेश्वरको महिमाको लागि फल फलाउनलाई हो। त्यसैले गएको समय विभिन्न धेरै कुराहरू बताएको थिए। आज चाहिँ 7 पदको वचनदेखि सुरु गरेर अध्ययन गर्नेछौँ। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने। प्रभुमा रहने भनेको वचनमा रहने हो। प्रभुज्यूको वचन बुझेर हामीले उद्धार पाएका छौँ र प्रभुज्यूको वचन बुझेर विश्वास गर्दा विश्वासद्वारा वचनमा रहेर जीवन जिउने भएको कारणले मेरा कुरा तिमीहरूमा रहे भने भनेर भन्नुभएको छ। पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायको 13 पदमा हेऱ्यौँ भने, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन, जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ भन्ने वचन छ। प्रेरितहरूले परमेश्वरको वचन प्रचार गर्नुभएको थियो अनि सुन्ने मानिसहरूले त्यो वचन मानिसहरूको वचन जस्तै संसारको प्रख्यात कुरा जस्तै गरेर सुन्नु भएन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्नुभयो। हामीले परमेश्वरको अनुग्रह बुझेर परमेश्वरको वचन निरन्तर सुनिरहेका छौँ। वचन सुनेर, वचन बुझेर वचन अनुसार जिउँछौँ। त्यसैले जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ, त्यो वचनले हाम्रो हृदय र हाम्रो जीवन परिवर्तन गरेर परमेश्वरको इच्छा अनुसार जिउन सक्ने गरी काम गर्नुहुन्छ। त्यसैले तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने भन्नुभएको छ। हामीले बाइबलको वचन निरन्तर सिक्दाखेरि परमेश्वरको वचन के हो, परमेश्वरको इच्छा के हो, म कसरी ठिकसँग जिउनुपर्छ भन्ने कुरा बुझ्दैनौँ र अनि त्यो वचन बुझेर तुरुन्तै बिर्सिहाल्छौँ र वचन सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। वचन सुनेर बिर्सियो भने परमेश्वरको वचनलाई तुच्छ ठान्ने त्यस्तो पाप हुन्छ। वचन सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। हामीले वचन सिक्ने उद्देश्य चाहिँ परमेश्वरको अनुग्रह, प्रेम र परमेश्वरको प्रतिज्ञा विश्वास गर्ने मात्र होइन, हाम्रो लागि भन्नुभएको वचन पालन गर्नुको लागि वचन सिक्ने गर्छौँ। वचन सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। परमेश्वरको वचन पालन गर्दा त्यहाँ परमेश्वरको आशिषको प्रतिज्ञा छ। त्यसैले हामी वचन सुनेर बुझेर वचन पालन गर्दा परमेश्वरले हामीलाई दिनुहुने आशिष एउटा एउटा गरी पाउनेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 24 पद एकछिन हेर्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 24 पद। पहिलो यूहन्ना 2 अध्यायको 24 पद। पहिलो यूहन्ना 2 अध्यायको 24 पद। पहिलो यूहन्ना 2 अध्यायको 24 र 25 पद म पढ्नेछु। पहिलो यूहन्ना 2 अध्यायको 24 र 25 पद। जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। हामीलाई उद्धार गर्नुभएर हामीलाई अनन्त जीवन दिनुभएको प्रभुज्यू, हामीले परमेश्वरको अनुग्रह बुझेको त्यस दिन तिमीहरूले सुरुदेखि नै सुनेका। सुरुदेखि कहिले हो? उद्धार पाएको सुरु दिन। कलस्सीको पुस्तक 1 अध्यायको 6 पदमा हेऱ्यौँ भने सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि भन्ने वचन छ। परमेश्वरको अनुग्रह सत्यतामा बुझेर उद्धार पाएको त्यस दिनदेखि हामीले प्रभुज्यूको वचनलाई पछ्याएर जिउने त्यो जीवन सुरु भएको छ। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने भन्नुभएको छ। सुरुदेखि नै सुनेको कुरा चाहिँ परमेश्वरको अनुग्रह र हामीलाई उद्धार गर्नुभएको परमेश्वरको प्रतिज्ञा हो र उद्धार पाउने बित्तिकै हामी परमेश्वरसँग जीवनको सम्बन्ध अनन्त जीवन पाएका छौँ। र त्यति मात्र होइन, अब हामीले परमेश्वरको वचनलाई पछ्याएर जिउने कुरा सुरु भएको छ। त्यसैले यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने भन्नुभएको हो। वचन सुनेर उद्धार पाएको मात्र होइन, उद्धार पाउन सहायता गर्नुभएको परमेश्वरको अनुग्रह र उहाँको वचन सत्यतालाई, त्यो वचन हृदयमा निरन्तर रहेर वचनले हाम्रो हृदयलाई शासन गर्नु भन्ने वचन हो। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। वचनमा रहेको नै येशूज्यूमा परमेश्वरमा रहेको भनेर भन्नुभएको छ। प्रभुज्यू वचन हुनुभएको कारणले वचनलाई छोडेको नै प्रभुज्यूलाई छोडेको हो। उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। हामीलाई पापदेखि उद्धार गर्नुभएको मात्र होइन, हामीलाई अनन्त जीवन र स्वर्ग राज्यको महिमित आशा दिनुभएको प्रभुज्यू। हामी पनि बाँकी जीवन जिउँदा उहाँ हामीसँगै रहनुहुन्छ, हामीलाई रक्षा गर्नुभएर, सहायता गर्नुभएर डोर्याउनुहुन्छ। परमेश्वर हामीसँग सँगै रहनुहुन्छ भन्ने वचन हो। सुसमाचार यूहन्ना 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्नुभएको छ। आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेर नभनिकन वचन हुनुहुन्थ्यो भन्नुभयो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर मानिसहरू कहाँ प्रकट हुनुहुँदा देख्न सक्ने गरी प्रकट हुनु भएन। परमेश्वरलाई देखेको मानिस कोही पनि छैन।
परमेश्वर मानिसको स्वरूपमा प्रकट हुनुभएको हो नि। परमेश्वरलाई कसैले कहिले देखेको छैन। चेलाहरूले येशूज्यूलाई प्रभु हामीलाई पिता देखाइदिनुहोस् भनेर भन्दा येशूले जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? येशूज्यूको माध्यमबाट परमेश्वरको अनुग्रह के हो, परमेश्वरको शक्ति के हो, परमेश्वरको प्रेम के हो भनेर प्रभु येशूज्यूले उहाँको जीवन र वचनको माध्यमबाट प्रकट गर्नुभयो। तर अहिले येशू जानुभएको छ, त्यसो भए अहिले हामी परमेश्वरलाई कसरी देख्छौँ? वचनको माध्यमबाट। अनि वचन परमेश्वर हुनुहुन्थ्यो, वचन हुनुभएको परमेश्वर शरीर धारण गरेर प्रकट हुनुभएको व्यक्ति येशूज्यू हुनुहुन्छ नि। सुसमाचार यूहन्ना 1 अध्यायको 14 पदमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हामीलाई उद्धार गर्नुभएको प्रभुज्यू हामीसँगै रहनुहुन्छ। त्यसैले सुरुदेखि नै सुनेको कुरा, त्यो भन्नुभएको, त्यो सुनेको कुरा परमेश्वरको अनुग्रह र उद्धार पाउँदाखेरि सुनेको वचन, त्यो तिमीहरूमा रहिरहोस्। मैले उद्धार पाएको 63 वर्ष भयो जस्तो लाग्छ। यो समय अवधिभर बीचबीचमा भएको कुराहरू विचार गर्न खोजे पनि विचार नआउने कुराहरू धेरै छन्। कहिलेकाहीँ एउटा बाइबल बोकेर 4 वर्षभन्दा बढी व्यस्त भएर हिँडेको थिएँ। कहाँ सुते, के खाएँ त्यति याद आउँदैन। अवश्य पनि धेरै भोकाएको थिएँ अनि धेरै गाह्रो अवस्थाहरू थियो, तैपनि प्रभुज्यू सँगै हुनुभएकोले खुसी थिएँ। कति कुराहरू राम्रोसँग विचार आउँदैन, तर उद्धार पाएको त्यो समय हिजोको दिन जस्तै गरी ताजा छ। त्यो अचम्मको कुरा होइन र? उद्धार पाएको मात्र होइन, उद्धार पाएपछि कसरी जिउनुपर्छ त्यो सम्म बुझ्दाखेरि त्यो वचन ताजा भएर त्यो वचनलाई पक्रेर अहिलेसम्म जिएर आएको कुरा निश्चित हो। त्यसैले जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस् भन्नुभएको छ। त्यो वचन हामीमा रहनु भनेको चाहिँ त्यो वचनले हाम्रो हृदय र जीवन परिवर्तन गर्नु भएर, शासन गर्नु भएर डोर्याउनुहुन्छ। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। वचनमा रहनु नै प्रभुमा रहनु हो। यो वचन हामीले गहिरो रूपमा विचार गर्नुपर्छ। सुसमाचार यूहन्ना 8 अध्याय। सुसमाचार यूहन्ना 8 अध्यायको 31 पद। सुसमाचार यूहन्ना 8 अध्यायको 31 पद र 32 पद। सुसमाचार यूहन्ना 8 अध्यायको 31 पद र 32 पद। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। येशूज्यू इस्राएलको भूमिमा हिँड्नुहुँदा येशूज्यूलाई इन्कार गर्ने मानिस पनि थियो र येशूज्यूलाई पछ्याउँदै वचन सुनेर विश्वास गरेका मानिसहरू पनि थिए। त्यसैले अगाडि 30 पदमा हेऱ्यौँ भने उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे भन्नुभएको छ। प्रभुज्यूले भन्नुभएको वचनलाई धेरै मानिसहरूले विश्वास गरे भन्नुभएको छ। तर येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। किन यसरी भन्नुभएको होला? वचन सुनेर, वचन मन पराएर विश्वास गरेका मानिसहरू थिए, तर कति दिनपछि विश्वासलाई छोडेका मानिसहरू पनि थिए। प्रभुज्यूलाई पहिले नै थाहा थियो, तिमीहरू मेरो वचनमा रह्यौ भने भन्नुभयो। उद्धार पाएको त्यस दिनदेखि स्वर्ग जाने बेलासम्म निरन्तर वचनलाई पछ्याउँदै, वचनमा रहनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 105 पदमा हेऱ्यौँ भने, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभयो। संसार अन्धकारमय छ, बत्ती भएन भने के हुन्छ? तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती भनेको जस्तै म हिँड्नुपर्ने बाटो देखाउनुहुन्छ र मैले हिँड्नुपर्ने बाटो डोर्याउनु हुने ज्योति हुनुहुन्छ। त्यसैले हाम्रो इसाई जीवनमा परमेश्वरको वचनले हामीले गर्नुपर्ने काम सिकाउनुहुन्छ र हामीले के गर्नुपर्छ भनेर निर्देशन गर्नुहुन्छ। त्यसैले येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। उनीहरूले विश्वास गरे तापनि अझै पनि ती मानिसहरू साँचो चेला हुन सकेका थिएनन्। उद्धार पाएको मानिस सबै प्रभुजीको चेला हो भनेर बिर्सनु हुँदैन। येशूज्यू स्वर्गारोहण हुनुभन्दा अघि सुसमाचार मत्ती 28 अध्यायको 19 पदमा येशूज्यूले चेलाहरूलाई भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। सुसमाचार प्रचार गरेर उद्धार पायो भने ख्रिस्टको चेला हुन्छ। प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यो भने पेन्तिकोसको दिनमा प्रेरितहरूले सुसमाचार प्रचार गर्दाखेरि वचन सुनेर उद्धार पाएका मानिसहरू एक दिनमा 3000 जना थिए। उद्धार पाएको मानिस 3000 थिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। प्रेरितको पुस्तक 4 अध्यायमा हेऱ्यो भने विश्वास गर्ने मानिसहरूको संख्या 5000 भयो। उद्धार पाएको मानिसलाई ख्रिस्टको चेला भनेर भन्नुभएको छ। हामी उद्धार पाएका मानिसहरू ख्रिस्टको चेला हौँ भनेर बिर्सनु हुँदैन। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भन्नुभयो। चेलाले प्रभुज्यूको वचन सुनेर पालन गरेर प्रभुलाई पछ्याउनु पर्छ। चेलाले शिक्षकबाट सिकेर शिक्षकको अनुसरण गरेर शिक्षकलाई पछ्याएर शिक्षकसँग एउटै गन्तव्य लिएको चेला नै साँचो चेला हो। त्यसैले तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ भन्नुभएको छ। विश्वास गर्ने मानिसहरू धेरै छन्, तर वास्तवमै साँचो चेला कतिजना छन् त? त्यो कुरा पनि विचार गर्नुपर्छ। मैले विश्वास गर्न चाहिँ गरेको छु, तर साँचो ख्रिस्टको चेला भएर प्रभुज्यूलाई ठिकसँग पछ्याउने चेला हो कि होइन? त्यसैले तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भन्नुभएको प्रभुज्यूको वचन ठिकसँग विश्वास गरेर त्यही अनुसार पछ्याउने मानिस चाहिँ सत्यको कारणले स्वतन्त्र हुन्छ। यो स्वतन्त्र भनेको शरीरको स्वतन्त्र होइन, पापदेखि स्वतन्त्र, मानिसको सबै शक्तिदेखि स्वतन्त्र, चिन्ता र डरदेखि स्वतन्त्र। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रभुज्यूसँग झन नजिक भएर प्रभुज्यूलाई ठिकसँग जान्दाखेरि हाम्रो हृदयमा व्यक्त गर्न नसक्ने स्वतन्त्र र शान्ति पाउँछौ। प्रभुज्यू वचन हुनुहुन्छ। प्रभुज्यूमा रहने भनेको वचनमा रहने हो, वचनलाई पक्रेर जिउने जीवन हो। दोस्रो यूहन्ना एकछिन हेर्नेछौँ। प्रकाशको पुस्तकको अगाडि दोस्रो यूहन्ना, पहिलो यूहन्ना पछि दोस्रो यूहन्नाको पुस्तक छ। दोस्रो यूहन्ना 9 पदको वचन सँगै पढ्नेछौँ। दोस्रो यूहन्ना 9 पदको वचन, 2 यूहन्ना 9 पद सँगै पढौँ। ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। सीमादेखि बाहिर जाने भनेको म ठिक बाटोमा जाँदै गर्दा गलत बाटोमा जानु नै सीमादेखि बाहिर जानु हो। ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिस। वचनमा रहने चाहिँ वचनलाई पछ्याएर आज्ञाकारी गर्ने जीवनलाई बताएको हो। ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। परमेश्वरको वचन अनुसार नजिकन मसँग प्रभुज्यू हुनुहुन्छ, म प्रभुज्यूलाई पछ्याउँछु, त्यस्तो हुन सक्दैन। तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यस सिद्धान्तमा रहने मानिस चाहिँ पिता र पुत्र सँगै भएर प्रभुज्यूसँग सँगै जिउने कुरालाई बताएको हो। त्यसैले तिमीहरू मेरो वचनमा रह्यौ भने भन्ने वचन प्रभुज्यूको वचनमा हाम्रो जीवन, हाम्रो बाँकी जीवन जुनै कुरालाई पनि भन्नुभएको हो। तेस्रो यूहन्ना हेर्नेछौँ। तेस्रो यूहन्ना 3 यूहन्ना 8 पद, 3 यूहन्ना 8 पद, 3 यूहन्ना 8 पद। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। यो वचनको कस्तो अर्थ हो भने अगाडि उद्धार पाइसकेपछि प्रेरितहरू मात्र होइन, साधारण विश्वासीहरू पनि सुसमाचार प्रचार गर्ने मानिसहरू धेरै थिए। यरूशलेममा ठूलो सतावट भएकोले छरपष्ट भएका मानिसहरू गएको ठाउँ नै पछि सुसमाचार प्रचार गरेका थिए। तर सुसमाचार प्रचार गर्ने मानिसहरू कसैले जीवन जिउन सहायता गरेको वा तलब दिएको त्यस्तो कुरा थिएन। त्यसैले अगाडि 7 पदमा हेऱ्यौँ भने, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा अर्थात् सुसमाचार प्रचार गर्न निस्केका हुन्। उहाँहरूले सुसमाचार प्रचार मात्र गर्नुभएको हो, अरूबाट कुनै पनि शुल्क उहाँहरूले लिनु भएन। त्यसैले कति गाह्रो र कष्ट थियो होला। प्रेरित पावलले पनि त्यसरी सुसमाचार प्रचार गर्नुभए तापनि मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिन, मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकतालाई पूरा गरेका छन्, मैले कसैलाई पनि दुःख दिइनँ भन्नुभएको छ। महान प्रेरित पावलले आफ्नै हातले काम गर्नुभयो। उहाँ कोरिन्थी जानुहुँदा यहुदी प्रिस्किला र अकिलासलाई भेटेर उनीहरूको घरमा बस्दै पाल बनाउने काम गर्नुभएको थियो। त्यो काम गर्दै प्रचार गर्नुभएको थियो। अवश्य पनि प्रेरित पावलले सधैँ काम गर्नुभएको होइन, समय हुने बित्तिकै काम गर्नुपर्ने भएकोले काम गर्दै आफ्नो जीवन चलाएका थिए। कसैलाई पनि दुःख नदिने गरी गर्नुभयो। त्यसकारणले प्रारम्भिक मण्डलीमा प्रेरितहरू मात्र होइन, सुसमाचार प्रचार गर्ने मानिसहरू धेरै थिए। उहाँहरूले प्रभुज्यूको नाउँको खातिर प्रभुज्यूको सुसमाचारको लागि यात्रामा गएर अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्दा उनीहरूबाट केही पनि लिनु भएन। उहाँहरू कहाँ सुत्नुभयो, के खानुभयो, कुनै सुनिश्चित थिएन। त्यसकारणले यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ भन्नुभएको छ। त्यस्तो गरेर सुसमाचार प्रचार गर्न यात्रामा गएर कष्ट पाएका मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ। सेवा सत्कार गर्नु भन्ने कुरालाई अर्को अनुवादमा हेऱ्यो भने उहाँहरूले पाउनुपर्ने व्यवहार उहाँहरूलाई गर्नुपर्छ भन्ने लेखिएको छ। सेवा सत्कार गर्नु भनेको बोलीले मात्र राम्रोसँग जानुहोस्, स्वस्थ रहनुहोस् भन्ने होइन, उहाँहरूलाई सहायता गर्ने कुरालाई भन्नुभएको हो। बाइबलका अरू अनुवादमा राम्रोसँग यो कुरालाई व्याख्या गर्नुभएको छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ।
सुसमाचार प्रचार गर्ने मानिसलाई सहायता गर्ने कुरा चाहिँ सत्यतामा सँगै सहकर्मी बनेको हो। सुसमाचार प्रचार गर्ने मानिसलाई सेवा सत्कार गरेको चाहिँ परमेश्वरलाई नै सेवा सत्कार गरेको हो। अनि सुसमाचार प्रचार गर्ने मानिसलाई सेवा सत्कार गरेर सहायता गरेको चाहिँ प्रभुज्यूलाई नै गरेको जस्तै हो भनेर भन्नुभएको छ। सँगै सुसमाचारको लागि परिश्रम गर्ने मानिस हुन्छ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। सुसमाचार प्रचार गर्ने मानिसले सहायता गर्यो भने सुसमाचार प्रचार गर्ने काममा सहभागी हुन्छ भन्ने अर्थ हो। त्यसैले उद्धार पाइसकेपछि सुसमाचार प्रचारको लागि हामी सबैले गर्नुपर्ने काम छ। प्रचार गर्ने प्रचारक मात्र होइन, सबै दाजुभाइ दिदीबहिनीहरू मण्डलीमा प्रभुज्यूको लागि, सुसमाचारको लागि हामी सबैजनाले गर्नुपर्ने काम छ। मैले गर्नुपर्ने काम त केही छैन, त्यस्तो होइन। खोज्यो भने किन छैन? मलाई मण्डलीमा कुनै जिम्मेवारी नै दिनुभएको छैन। कुनै मानिस कुनै डिकन हुन्छ, क्षेत्रको अगुवा पनि हुन्छ, के कुनै जिम्मेवारी नभएको कारणले आफूले गर्नुपर्ने काम छैन र? त्यो गलत विचार हो। जुनै काम भए पनि मैले गर्न सक्ने काम छ। हामी प्रभुज्यूको दिनमा, शनिबारमा अथवा बुधबारमा अरू सेवाहरूमा बाइबल गोष्ठी सकाएर मण्डली भवन गयो भने बाइबल गोष्ठी सिद्धिने बित्तिकै दाजुभाइ दिदीबहिनीहरू सरसफाइ गर्ने भनेर कति धेरै व्यस्त हुनुहुन्छ। प्रवचन हल पनि सरसफाइ गर्ने, शौचालय पनि सफा गर्ने, सफासँग पुस्ने गर्नुहुन्छ। कि कसैले अराएर गर्नुभएको होला? उहाँहरू आफैले यो चाहिँ मैले गर्न सक्ने काम हो भनेर गर्नुहुन्छ। हामीले काम खोजी हेऱ्यो भने आफूले गर्न सक्ने काम पाउन सक्छौँ। मसँग चाहिँ गर्ने काम कुनै छैन, त्यस्तो हुन सक्दैन। प्रभुज्यूको लागि, सुसमाचारको लागि, मण्डलीको लागि सेवा गर्ने काम जे भए पनि गर्न सक्छौँ। त्यो नै वचनमा रहने जीवन हो। त्यसैले प्रभुज्यूमा रहने जीवन चाहिँ प्रभुज्यूसँग सँगै जोडिएर, प्रभुज्यूलाई विश्वास गरेर प्रभुज्यूको लागि जिउने मानिस हो। अनि प्रभुज्यूको वचनमा आज्ञाकारी गरेर प्रभुज्यूको राज्यको लागि परिश्रम गरेर जिउने मानिसहरू। वचनमा उहाँले त्यस्ता व्यक्तिहरूको प्रार्थना सुन्नुहुन्छ भनेर भन्नुभएको छ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 7 पदमा फेरि हेर्नुभयो भने, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने, अर्थात् प्रभुज्यूको वचनमा आज्ञाकारी गरेर जियो भने भन्ने अर्थ हो। र तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हाम्रो प्रार्थना चाहिँ अवश्य पनि परमेश्वरको अघि केही कुरा मागेकोले परमेश्वरले दिनुहुने होइन। मैले तिमीहरूलाई दिएँ भने तिमीले के गर्छौ? आफूले गर्नुपर्ने कुनै काम नभएको मानिसलाई परमेश्वरले सहायता गर्नुहुन्न। त्यसो भए के कारणले सहायता गर्नुहुन्छ त? परमेश्वरले सहायता गर्नुहुने भएकोले, उहाँको अरू केही पनि काम नभएकोले परमेश्वरले अल्छीहरूलाई झन अल्छी बनाउन सहायता गर्नुहुन्छ र? होइन। काम गर्ने मानिसलाई परमेश्वरले काम पनि दिनुहुन्छ र खाने भोजन पनि दिनुहुन्छ भन्नुभएको छ। त्यसैले तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने हामी प्रभुज्यूको वचनमा जिउने हुँदा तिमीहरूलाई जे इच्छा लाग्छ र त्यो तिमीहरूका निम्ति गरिनेछ। त्यसो भए के माग्ने हो? संसारका मानिसहरू जस्तै शरीरको कुनै आवश्यकता, शरीरको उन्नति वा आफ्नो सफलता त्यस्ता कुराहरू माग्दैनौ। उद्धार पाएको मानिस प्रभुज्यूको सेवा गरेर, प्रभुज्यूको आज्ञा पालन गरेर, प्रभुज्यूको इच्छा अनुसार जिउनको लागि, परमेश्वरको राज्यको लागि केही गर्नको लागि परमेश्वरलाई प्रार्थना गर्छौँ र परमेश्वरले त्यो प्रार्थना सुन्नु भएर प्रार्थना पुरा हुन्छ। तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। त्यो अचम्मको प्रतिज्ञा होइन र? घरमा सानो बालकहरूमा पनि आमा बुबाको कुरा राम्रोसँग मान्ने छोराछोरीहरू पनि हुन्छ र भनेको नमान्ने छोराछोरी पनि हुन्छ। समस्या उत्पन्न गराउने छोराछोरी पनि हुन्छ र भनेको नमान्ने छोराछोरीहरूले केही कुरा माग्यो भने आमा बुबाले खुसी मनले दिँदैनन्। किन? भनेको चाहिँ मान्दैन, खालि माग्छ मात्र। अनि आज्ञाकारी गर्ने छोराछोरीहरूलाई मलाकीको पुस्तक 3 अध्यायमा हेऱ्यो भने जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। आफ्नो सेवा गर्ने छोरालाई बाँकी राखेर सहायता दिन्छ। हामी प्रभुज्यूको वचनमा रहेर प्रभुज्यूको लागि जिउन चाहन्छौँ भने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। प्रार्थना चाहिँ जादुको छडी चलाएर जादुगरले छिनछिनमै के के निकालेको जस्तै परमेश्वरले त्यसरी प्रार्थना सुन्नुहुन्न। हामी प्रार्थना किन गर्छौँ? परमेश्वरको इच्छा अनुसार जिउनको लागि हो। परमेश्वरले बुद्धि दिनुहुन्छ, साहस दिनुहुन्छ। परमेश्वरको महिमाको लागि जिउन सक्ने गरी बल हुनलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो विश्वासलाई बचाउने कुरामा होस् अथवा प्रभुज्यूको लागि जिउने कुरामा होस्, हाम्रो आफ्नो बल शक्तिद्वारा चाहिँ त्यो साँच्चै असम्भव कुरा हो। प्रभुज्यूको सहायता हुनुपर्छ र प्रभुज्यूको निम्ति प्रभुज्यूको वचनमा जिउँदै गरेको प्रार्थना, परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। हाम्रो प्रार्थना सुन्नलाई प्रभुज्यूले मन पराउनुहुन्छ। यूहन्ना 15 अध्यायको 16 पद, सुसमाचार यूहन्ना 15 अध्यायको 16 पद एकपटक सँगै पढ्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 16 पद, यूहन्ना 15 अध्यायको 16 पद, यूहन्ना 15 अध्यायको 16 पद, यूहन्ना 15 अध्यायको 16 पद सँगै पढ्नेछौँ। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। येशूले चेलाहरूलाई मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे भन्नुभयो। अवश्य पनि अहिले चाहिँ नियुक्त गर्नुभएको 12 चेलाहरू, ती प्रेरितहरू चाहिँ छैनन्। त्यसो भए अहिले उहाँले नियुक्त गर्नुहुन्न र? उहाँले अहिले पनि नियुक्त गर्नुहुन्छ। हामीहरू उद्धार गरिदिनु भएको प्रभुज्यूले उद्धार पाएका एक एकजनालाई मण्डलीमा अङ्गको रूपमा काम गर्न सक्ने गरी नियुक्त गर्नुहुन्छ। तर तिमीहरू जाओ भन्नुहुन्छ। कहाँ जाने हो त? संसारमा सुसमाचार बोकेर जानुपर्छ। हामी उद्धार मुक्ति पाएका मानिसहरू बीच निरन्तर भेला भएर भजन गाउने, प्रार्थना गर्ने, सङ्गति गर्ने गर्दा त्यो रमाइलो भए तापनि त्यसो भए बाहिर उद्धार नपाएका मानिसहरूका अवस्था के हुन्छ? हामीले मुख बन्द गरेर प्रचार गरेनौँ भने कसैले पनि उद्धार पाउन सक्दैनन्। प्रचारमा समस्या भएको मण्डलीहरूलाई हेऱ्यो भने आपसमा रमाइलोसँग समय बिताएको जस्तो मलाई लाग्छ, प्रचार गर्दैनन्। त्यसो भए जीवनको उद्देश्य के हो भनेको हो? लुकाको पुस्तक 15 अध्यायको 7 पदमा पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भन्नुभएको। पहिल्यै उद्धार पाएकाहरू 99 धार्मिक जनहरू भन्दा पनि परमेश्वरले अझ एकजनाले उद्धार पाएको चाहनुहुन्छ, त्यो कुरामा खुसी हुनुहुन्छ। अवश्य पनि हामी उद्धार पाएका मानिसहरू भेला भएर सङ्गति गरेर रमाइलो गर्नु आवश्यक छ, तर त्यतिमै सीमित भयो भने हुँदैन। उद्धार नपाएका मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। हामी सुसमाचार प्रचार गर्नको निम्ति संसारमा जानै पर्छ। अनि र फल फलाओ भन्नुभएको छ। फल फल्ने कुरा, फल दुई प्रकारको छ। गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा हेऱ्यौ भने पवित्र आत्माको 9वटा फल छ। त्यो व्यक्तिगत रूपमा हाम्रो जीवनमा फलाउने फल हो। त्यो पवित्र आत्माको फल पनि हाम्रो जीवनमा पक्का गरी फलाउनु पर्छ। त्यो पवित्र आत्माको फल हो। त्यो चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यसरी 9वटा। हामीले उद्धार मुक्ति पाएर पवित्र आत्मालाई पछ्याएर जिउँछौँ भने त्यो फल आफसे आफ फलाउने हुन्छ। तर त्योभन्दा पनि अझ उत्तिकै महत्त्वपूर्ण कुरा हामीले सुसमाचार प्रचार गरेर एकजना एकजनाले उद्धार पाउने कुरा नै फल हो। त्यसैले पाउल प्रेरितले भनेका छन्, तिनीहरू अन्य जातिहरूमा सबैभन्दा पहिले फलेका फल हुन्, जो ख्रिस्टको निम्ति एसियाको पहिलो विश्वासी हुन्। त्यो फल हो। एकजना एकजनाले उद्धार पायो भने के त्यो फल होइन र? दाखको बोटले दाख फलाउँछ। क्रिस्चियनहरूले चाहिँ ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको सङ्ख्या निरन्तर बढाउँदै जानुपर्छ। त्यसैले फल फलाउनु पर्छ। अनि तिमीहरूको फल फलिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। फल फलाओ र फल फलिरहोस् भनेको कुरा चाहिँ परमेश्वरको सुसमाचार प्रचार गरेर उहाँको काम भएर आज्ञाकारी गर्ने सम्पूर्ण जीवन निरन्तर रूपमा जारी रहनुपर्छ। हो नि, कहिलेकाहीँ आफूलाई मन लागेको बेला चाहिँ मेहनतसँग काम गर्ने, अनि कहिलेकाहीँ मन भएन भने पुरै हताश भएर लत्रक्कै परेर सबै काम छोडेर त्यत्तिकै केही पनि नगर्ने, त्यो चाहिँ क्रिस्चियनको जीवन होइन। जस्तोसुकै गाह्रो अवस्था र कष्टको बीचमा पनि प्रभुज्यूको लागि बाँच्ने त्यो जीवनको उद्देश्य परिवर्तन नगरिकन फल फलाउने बनाएर उसमा सधैँ फल भएको हुनुपर्छ। यो प्रभुज्यूको निम्ति निरन्तर पुरा भएको हुनुपर्छ। प्रभुज्यूको इच्छा अनुसार प्रभु र परमेश्वरको राज्यको निम्ति सुसमाचारको निम्ति काम गर्छौ भने प्रभुज्यूले यस व्यक्तिको प्रार्थना सुन्नुहुन्छ। प्रार्थना मात्र गर्दै प्रभुज्यूको लागि बाँच्न चाहँदैन भने प्रभुज्यूले के भनेर भन्नुहुन्छ होला? हामीले परमेश्वरको महिमाको निम्ति अनि परमेश्वरको इच्छा अनुसार होस् भनी प्रार्थना गर्दैनौँ भने त्यो प्रार्थना होइन, त्यो ठिक प्रार्थना होइन। सुसमाचार यूहन्ना 14 अध्याय, सुसमाचार यूहन्ना 14 अध्याय, 14 अध्यायको 13 पद। सुसमाचारहरूमा यूहन्ना 14 अध्यायको 13 पद, 13 पद र 14 पद सँगै पढौँ। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। यो वचनलाई हेर्दा प्रभुज्यूको कति स्पष्ट र निश्चित प्रतिज्ञा छ भनी जान्न सक्छौँ। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। जेसुकै मागे तापनि प्रभुज्यूले त्यो कुरालाई पुरा गरिदिनुहुन्छ भन्नुभएको हो। तर हामीले गरेको प्रार्थना के वास्तवमै साँचो प्रार्थना हो त भन्नुभएको हो। तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ भन्नुभएको छ। साँचो हृदयबाट आएको प्रार्थना, आफ्नो शरीरको अभिलाषाको लागि, आफ्नो शरीरको आरामदायिताको लागि गर्ने प्रार्थना परमेश्वरको इच्छा अनुसार गर्ने प्रार्थना होइन नि। मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। यहाँ जेसुकै मागे तापनि भनिएको जेसुकै चाहिँ शरीरको अभिलाषाको जस्तोसुकै कुरा पुरा हुने कुरालाई भन्नुभएको होइन। हामी परमेश्वरको इच्छा अनुसार चल्न खोज्दा त्यति बेलाको जस्तोसुकै प्रार्थना सुन्नुहुन्छ। पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। परमेश्वर हाम्रो प्रार्थना सुन्न साह्रै मन पराउनुहुन्छ। हामीले मागेको कुराहरूलाई पुरा गर्न खुसी मान्नुहुन्छ। त्यसैले हाम्रो सबै सम्पूर्ण जीवन मार्फत परमेश्वरले महिमा प्राप्त गर्न चाहनुहुन्छ। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। यो चाहिँ परमेश्वरले खाली चेकमा आफूलाई चाहेको जति रकम लेखेर ब्याङ्कमा दिए पनि पैसा निकाले पनि दिनेछु भनेको जस्तै हो। यो कति राम्रो कुरा हो। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। यो चाहिँ खाली चेकमा चाहना गरेको रकम लेख्नु दिने भन्दा पनि अझ अचम्मको कुरा हो, तर शर्त छ। प्रभुज्यूको इच्छा अनुसार गरेको प्रार्थना अनि प्रभुज्यूको महिमाको लागि गरेको प्रार्थना सुन्नुहुन्छ।
पहिलो यूहन्नाको पुस्तक 3 अध्याय एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्याय, पहिलो यूहन्नाको पुस्तक 3 अध्याय, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 22 पद, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 22 पद, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 21 र 22 पद, पहिलो यूहन्ना 3 अध्यायको 21 र 22 पद सँगै पढौँ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। प्रिय हो भनेको उद्धार पाएका भाइहरूलाई भनेको कुरा हो। हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने हामीले इसाई जीवन बिताउने क्रममा हामीले परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्छ। त्यसैले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने योभन्दा अगाडि यस्ता धेरै वचनहरू छन्। भाइहरूलाई प्रेम गर्नुपर्छ, भाइहरूलाई प्रेम गर्ने कुरा मृत्युबाट जीवनमा सारिएको प्रमाण हो, जसले प्रेम गर्दैन त्यो मृत्युमा हुन्छ भन्नुभएको छ। उद्धार पाएको प्रमाण के हो त? उद्धार पाएको मानिसलाई बुझ्छ, दाजुभाइ दिदीबहिनीहरू को हुन् भनेर बुझ्छ, खुसी भएर दाजुभाइलाई प्रेम गर्छ, दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्छ। अनि 3 अध्यायको 16 पदमा हेऱ्यौँ भने 1 यूहन्ना 3 अध्यायको 16 पद एकपटक सँगै पढ्नेछौँ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। प्रभुज्यूले हामीलाई उद्धार गर्नको लागि परमेश्वरको एकमात्र पुत्र येशूज्यूले आफ्नो प्राण दिनुभएको थियो। येशूज्यूले क्रुसमा हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ भन्नुभएको थियो। परमेश्वरले त्यस घडी उहाँलाई त्याग्नु भएको हो। किन त्याग्नु भयो त? हामीलाई नत्याग्नको निम्ति आफ्नो एकमात्र पुत्र सट्टामा त्याग्नुभयो। परमेश्वरले पनि येशूज्यू क्रुसमा मर्नुहुँदा आफ्नो मुहार फर्काउनु भयो। 3 घण्टासम्म आकाश अन्धकार भएको थियो, सूर्यले आफ्नो प्रकाश गुमाएको थियो, जमिन हल्लिएर भूकम्प गएको थियो, आकाश पनि जमिन पनि रोएको थियो। परमेश्वरले उहाँलाई त्याग्नु भएको हो। तपाईले मलाई किन त्याग्नु भएको छ भन्नुभयो, हामीलाई नत्याग्नको निम्ति। 16 पदमा प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभयो। प्रभुले हामीलाई उद्धार गर्नको निम्ति आफ्नो प्राण दिनुभयो। आफ्नो प्राण अर्पण गर्नुभन्दा अझ ठुलो प्रेम छैन। परमेश्वरको एकमात्र पुत्र म जस्तो पापीलाई उद्धार गर्नको लागि आफ्नो प्राण दिनुभयो र हामी यसैबाट प्रेम के हो भनी थाहा पाउँछौँ। परमेश्वरको प्रेम कति अचम्मको छ भनी तपाईहरूलाई थाहा छ। म जस्तो पापीलाई उद्धार गर्नको लागि परमेश्वरको बराबरीको व्यक्ति येशूज्यू मानिसको शरीर धारण गरेर संसारमा आउनु भएर सबै प्रकारको कष्ट सहनु भएर सबैभन्दा दयनीय पापीले पाउनुपर्ने मृत्युदण्ड भोग्नु भएर शर्म र पीडा भोग्नु भएर क्रुसमा मर्नुभयो। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि प्रभुको प्रेम थाहा पाउँछौँ। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। हुन्छ, हामीले परमेश्वरको ठूलो प्रेम, प्रभुज्यूले म जस्तो पापीलाई उद्धार गर्नको निम्ति आफ्नो प्राण दिनुभएको त्यो ठूलो प्रेमलाई थाहा गरेर हामीले पनि दाजुभाइहरूका निम्ति हामीले प्रभुज्यूबाट प्राप्त गरेको प्रेमले कसलाई प्रेम गर्नुपर्छ? दाजुभाइ दिदीबहिनीहरूमा प्रेमको अभ्यास हुनुपर्छ। दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। यदि आफ्ना दाजुभाइको निम्ति प्राण अर्पण गर्न सकिन्छ भने अरू के गर्न सकिन्न र? दाजुभाइ दिदीबहिनीहरू भनेर सानातिना समस्या हुँदा पनि झगडा गर्ने, स्वार्थको कारणले एकअर्कालाई घृणा गर्ने, तर्क र विवादहरू गर्ने, आफ्नो फाइदा मात्र खोज्ने, के त्यो मानिसले आफ्ना दाजुभाइका निम्ति प्राण अर्पण गर्न सक्छ होला?
हामीले परमेश्वरको वचनमा आज्ञाकारी गरेर प्रभुज्यूको इच्छामा जिउँदाखेरि त्यति बेला प्रभुज्यू हाम्रो लागि मर्नु भएको हो र? होइन। तर हामीले अनाज्ञाकारी गरेको बेला, परमेश्वरसँग शत्रु भएको बेलामा प्रभु हाम्रो निम्ति मर्नुभयो। उद्धार पाएको भए पनि उद्धार मुक्ति पाएका दाजुभाइ दिदीबहिनीहरूको पनि विश्वास कमजोर हुँदा शरीरका स्वरूपहरू देखा पर्छन्। त्यस्तो भयो भन्दैमा घृणा गर्ने, उसबाट टाढा हुने, त्यसरी गर्यो भने त्यो प्रेम होइन। पहिलो थेसलोनिकी 2 अध्यायको 7 र 8 पदमा हेऱ्यौँ भने पावल प्रेरितले सन्तहरूलाई आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ, यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रो प्राण समेत तिमीहरूलाई दिनु तत्पर थियौँ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौ भन्नुभएको छ। थेसलोनिकेका त्यहाँ भएका दाजुभाइ दिदीबहिनीहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति पावल प्रेरितले धेरै कष्ट सहेका थिए। उद्धार मुक्ति पाइसके पछाडि तिनीहरूलाई निरन्तर प्रेम गर्दा आफ्ना बालकहरूलाई स्याहार्ने आमाले आफ्नो छोराछोरीलाई प्रेम गरेको जस्तै आमाले आफ्नो सन्तानलाई जन्माएर दुध खुवाएर हुर्काउँदा कति प्रेम गर्दिनन् र? दिशा गरे पनि पिसाब गरे पनि धोइदिने, सफा गरिदिने, रोयो भने फकाउने गर्छिन्। तर दाजुभाइ दिदीबहिनीहरूले केही गलत गर्यो भने घृणा गर्ने, गाली गर्ने, टाढा टाढा हुने, यो चाहिँ प्रभुज्यूको प्रेमले प्रेम गरेको होइन हो नि। हामीले पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभएको त्यो कुरा स्वाभाविक हो। प्रभुज्यू त हामी जस्तो पापीको लागि मर्नुभयो भने हामी पनि दाजुभाइ दिदीबहिनीहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभएको छ। के त्यसरी गर्न सक्छौँ होला? दाजुभाइ दिदीबहिनीहरूको लागि के म सट्टामा मर्न सक्छु भनी यो कुरालाई विचार गर्नुपर्छ। त्यस्तो हृदय बोकेको छ भने के अरू गर्न सकिन्न र? 17 पदमा कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? प्राण अर्पण गर्ने कुरालाई छोडेर दाजुभाइ दिदीबहिनीहरू खाँचोमा परेको देख्दा भन्नुभएको छ। खाँचोमा परेको देखे पनि सहायता गर्ने हृदय धेरै खाँचोमा परेर गाह्रो अवस्था भएकोले सहायता गर्नु पर्थ्यो, तर त्यस हृदयलाई मेरो शरीरले रोक्छ। शरीर स्वार्थी हुन्छ। हृदयमा चाहिँ दाजुभाइलाई सहयोग गर्ने मन हुन्छ, तर शरीरको स्वार्थी मनले रोक्छ। त्यसो भए सहयोग गर्ने मन रोकेर मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ भन्नुभएको छ। प्रेम चाहिँ दिने दिने निरन्तर दिने, सम्पूर्ण रूपमा दिने मात्र हुन्छ। आमा बुबाले आफ्नो सन्तानलाई प्रेम गर्दाखेरि दिने, अझ दिने, पूर्ण रूपमा प्रेम दिँदा पनि अझ दिन नसकेकोमा दुःख मान्छन्। आफ्नो सन्तानको सट्टामा आफू मर्न पनि सक्छन्। हामीले आफ्ना दाजुभाइ दिदीबहिनीहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्छौँ भने संसारका धन सम्पत्ति मार्फत दाजुभाइ दिदीबहिनीहरू खाँचोमा परेको देख्दा सहायता गर्ने हृदय रोक्न सक्छौँ होला? मसँग केही छ र दाजुभाइ दिदीबहिनीहरू मध्येको कोही अति नै गाह्रो अवस्थामा हुनुहुन्छ भन्ने कुरा थाहा पाउँछौँ भने सहायता गर्नुपर्छ। खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ भन्नुभएको छ। हामीमा परमेश्वरको प्रेम छ र यो प्रेमलाई नयाँ पानी उगाएको जस्तै घरिघरि प्रयोग गर्नुपर्छ। पानीलाई उगायो भने फेरि नयाँ पानी उम्रिन्छ, पानी उगाएन भने पानी कुहिँदै जान्छ। निरन्तर अरूको लागि आफूलाई बलिदान गर्ने कुरा नै प्रेम हो नि। परमेश्वरलाई पूर्ण आज्ञा पालन गर्ने मानिस, मृत्युसम्म बलिदान गर्ने मानिस, आज्ञाकारी गर्ने मानिस, हामीभित्र त्यस्तो मानिस पुरा भएको हुनुपर्छ। 18 र 19 पद, पहिलो यूहन्ना 3 अध्यायको 18 र 19 पद एकपटक पढौँ। मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, कुरा र जिब्रोले मात्र कसले प्रेम गर्न सक्दैन र? कोही मानिसले चाहिँ राम्रोसँग मिठा मिठा कुरा गर्छन्, उसको कुरा सुनि हेऱ्यो भने ऊ एक्लैले प्रभुज्यूको निम्ति बाँचेको, दाजुभाइहरूलाई प्रेम गरेको अनि सुसमाचारको लागि नै सबै कुरा गरेको जस्तो लाग्छ। तर उसले कुरा मात्र राम्रोसँग गरेको हुन्छ, तर उसले गरेको कुराको कुनै पनि परिणाम हुँदैन। कुरा राम्रोसँग गर्छ भने उसको कुरा नपत्याउने कोही पनि हुँदैन नि। कुरा चाहिँ यति राम्रो गर्छन् तर व्यवहारमा चाहिँ छैन। त्यो नक्कली हो, त्यो पाखण्डीपन हो। वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। व्यवहारमा गरिने प्रेम सत्य प्रेम हो। हृदय छ र कुराहरूद्वारा मात्र प्रेम गर्छ तर व्यवहारमा छैन, त्यो सत्य प्रेम होइन नि। तर काम र सत्यताले प्रेम गरौँ, यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ। त्यस्तो व्यवहारले हामी प्रभुज्यूमा छौँ भन्ने कुरा थाहा पाउँछौँ। हामी आफै सत्यमा छौँ भन्ने कुरा जान्न सक्छौँ। हाम्रो आफ्नो जीवन आफैले निहालेर म कति जति प्रभुज्यूको नजिक छु, म प्रभुज्यूको इच्छा अनुसार जीवन बिताएको छु कि छैन, प्रभुज्यूको प्रेमलाई कसरी अभ्यास गर्दैछु, त्यो कुरालाई मनन गर्नु पनि आवश्यक छ। वचन र मुखले मात्र प्रेम नगरिकन काम र सत्यताले प्रेम गर्दा सत्यमा छु भन्ने कुरा आफैलाई थाहा हुन्छ हो नि। र यसरी उहाँको सामुन्ने हाम्रो हृदयलाई ढाडस दिन सक्छौँ। त्यसैले 20 पदसँगै पढौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी आफैले विवेकले दोषाएको महसुस हुन्छ नि। उद्धार पाएको मानिसको विवेक चाहिँ यो संसारको मानिसको विवेकको तुलनामा फरक विवेक हुन्छ। यो संसारका मानिसको विवेक त हुन्छ, तर त्यो विवेक मरेको विवेक, भाँचिएको विवेक हुन्छ। उनीहरूको विवेकले ठिकसँग सक्रिय रूपमा काम गर्न सक्दैन। उद्धार पाएको मानिसको उद्धार पाइसके पछाडि विवेक शुद्ध हुन्छ, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो भन्ने वचन छ। यस संसारका मानिसहरूको विवेक र साँचो क्रिस्चियनहरूको विवेकको तुलनामा फरक छ। विवेक शुद्ध भएको हुन्छ, परमेश्वरको इच्छालाई अलग गरेर परमेश्वरको इच्छा अनुसार गर्न चाहने विवेक हुन्छ। तर हामीले वचन र मुखले मात्र प्रेम नगरिकन काम र सत्यताले प्रेम गर्दा हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ। ओहो, म त सत्यको रहेछु भनेर बुझ्छौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। प्रभुज्यूको अघि हप्काइ खानु नपर्ने हुन्छ। प्रार्थना गर्न खोज्दा आँखा बन्द छ भने परमेश्वरको अघि अनाज्ञाकारी गरेका पापहरू प्रकट हुन्छ। त्यसलाई जानी जानी ढाकेर त्यत्तिकै आफूले मन लागेको प्रार्थना मात्र गर्यो भने हुन्छ र? परमेश्वरले चाहिँ यसो भन्नुहुनेछ, एकछिन एकछिन, तिमीले प्रार्थना गर्नुभन्दा अगाडि तिमीलाई सोध्छु, के तिमीले मलाई साँच्चै प्रेम गरेर मेरो इच्छाअनुसार जिएर आज्ञाकारी भएर दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गरिरहेको छौ? त्यसको जवाफमा यस हो गर्दैछु भनेर दिन सक्नुपर्छ नि। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हाम्रो एकअर्काको हृदयले दोस्याउने अवस्था हुन्छ नि। हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। हाम्रो हृदयले हामीलाई दोष दिन्छ र हामी आफैले आफैलाई अझ हामीलाई राम्रोसँग जान्नुहुन्छ भन्ने वचन हो। तर त्यो कुरालाई ढाकछोप गरेर प्रार्थना मात्र गर्यो भने के राम्रो हुन्छ र भनेको। 21 पदमा, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामीले परमेश्वरको वचन आज्ञाकारी गरेको हाम्रो हृदयले दोष दिँदैन। दोष दिने अवस्थाहरू छन् भने प्रार्थना गर्ने, पश्चाताप गर्ने, वचन लागू गर्ने गर्नुपर्छ। हामीले गर्नुपर्ने कुरालाई गरिरहेका छैनौँ। मैले त्यस्तो गल्ती गर्दै परमेश्वरलाई सेवा गर्दै परमेश्वरको इच्छाअनुसार जिउनेछु भन्दै भजन चाहिँ राम्रोसँग गाउने गर्छौँ नि। मेरो प्रभु तपाईँको इच्छाअनुसार गर्नुहोस्, बाँचे पनि मरे पनि तपाईँको इच्छाअनुसार गर्नुहोस्। भजन चाहिँ राम्रोसँग गाउँछ, तर जीवन चाहिँ मेरो प्रभुको इच्छाअनुसार गर्नुहोस् होइन, तर मेरो प्रभु मलाई जे मन लाग्छ त्यही गर्न दिनुहोस् भन्ने खालको हाम्रो जीवन भइरहेको त छैन। हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामु हामीलाई साहस हुन्छ। हामी साहसीपूर्वक प्रार्थना गर्न सक्छौँ, हो नि? हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। ती आज्ञाहरू के हो त? एकअर्कालाई प्रेम गर्ने आज्ञा हो। यूहन्ना सुसमाचारहरूमा यूहन्ना 13 अध्यायमा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुभयो। यो प्रभुज्यूले हामीलाई दिनुभएको नयाँ आज्ञा हो। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यो संसारका मानिसहरूले हामीलाई हेरिरहेका हुन्छन्। ती मानिसहरूले उद्धार मुक्ति पाएको छु भनेर जीवन ठिक छ कि छैन भनेर हेरिरहेका हुन्छन्। तिनीहरूलाई अरू कुरा केही थाहा नभए पनि उद्धार मुक्ति पाएका मानिसहरू एकअर्कालाई प्रेम गर्ने, सहकार्य गर्ने, सँगै एकअर्कालाई सहयोग गर्ने कुरा देख्दा एहे, ती मानिसहरू साँच्चै ख्रीष्टका चेलाहरू रहेछन् भनी सबैले उहाँको चेलाहरू रहेछन् भनी बुझ्छन् अनि त्यो कुरामा डर मान्छन् र उनीहरू आफै पनि त्यस समूहको बीचमा सहभागी हुन चाहन्छन्, हो नि? उनीहरू आफै चाहिँ त्यस्ता हुँदैनन्। संसारका मानिसहरू मैले कसरी साथीलाई पनि प्रयोग गरेर फाइदा लिने, छल गर्ने भनेर आफ्नो मनपरी गर्न खोज्छन्। तर हामीले चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई गर्ने कुरा नै प्रभुज्यूको निम्ति गर्ने कुरा हो। आफूलाई होच्याएर आज्ञाकारी गर्ने जीवन जिउँदा यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यो वचन ती मानिसहरूले हामी उहाँका चेला हौँ भन्ने कुरालाई जानेर विश्वास गरेर उद्धार मुक्ति पाउन सक्ने हुन्छन्। अविश्वासी मानिसहरूलाई हामीले उद्धार मुक्ति पाएका छौँ, नयाँ गरी जन्मेका छौँ भन्यो भने राम्रै भयो भनेर शान्त बस्छन् होला। यिनीहरू उद्धार मुक्ति पाएका मानिसहरू कसरी जिउँछन् होला भनेर हेरिरहेका हुन्छन्। उद्धार मुक्ति पाए भन्ने मानिसहरूले पनि अरूलाई ठगेर, लोभ लालच गरेर खराब काम गर्यो भने प्रचार गर्दा तिमी नै विश्वास गर, कुरा मात्र राम्रोसँग गर्दो रहेछ, विश्वास गर्दिन तिम्रो कुरालाई भन्छन्। साँचो क्रिस्चियन हुने कि पाखण्डी हुने, दुईवटा मध्ये एउटा हुने हो। हामीले के गर्नुपर्छ? हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। ती आज्ञाहरू के हो त? एकअर्कालाई प्रेम गर्ने आज्ञा हो। उद्धार मुक्ति पाएका मानिसहरू एकअर्कालाई प्रेम गर्ने कुरा हामीले उद्धार मुक्ति पाएका छौँ भन्ने प्रमाण हो। हामी परमेश्वरका सन्तान हौँ भन्ने प्रमाण हो। हामी सँगै भेला भएर भजन गाउने, प्रार्थना गर्ने, सङ्गति गर्ने अनि त्यसो हुँदै गर्दा शारीरिक रूपमा समस्या उत्पन्न भयो भने त्यसको कारण घृणा, झगडा गर्ने कुरा, त्यो चाहिँ प्रभुले हामीलाई प्रेम गर्नुभएको जस्तै एकअर्कालाई प्रेम गर्नु होइन नि। 23 पदमा, अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एकअर्कोलाई प्रेम गर्नुपर्छ। अनि 24 पद, पहिलो यूहन्ना 3 अध्यायको 24 पद सँगै पढौँ। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। यहाँ भनेको आज्ञा चाहिँ प्रभुज्यूले दिनुभएको नयाँ आज्ञा हो। प्रभुज्यूलाई विश्वास गरेर एकअर्कालाई प्रेम गर भन्ने ती आज्ञाहरू पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। त्यो प्रभुमा रहने प्रमाण हो र त्यो प्रमाण यो हो कि उहाँ हामीमा बास गर्नुहुन्छ। हाम्रो इसाई जीवन बाहिरी रूपमा मात्रै राम्रोसँग विश्वास गरेको जस्तै देखिने, तर भित्री विषय गलत भयो भने त्यो नै पाखण्डीपन र झुटो कुरा हो। म साँच्चै सत्य क्रिस्चियन भएको छु कि होइन भने पूर्ण पाखण्डी भएको छु? त्यो दुई मध्ये एउटा हो। पहिलो युहन्ना 5 अध्याय एकछिन हेरौँ। पहिलो युहन्ना 5 अध्याय 14 पद। पहिलो युहन्ना 5 अध्यायको 14 पद। पहिलो युहन्ना 5 अध्यायको 14 र 15 पद। 1 युहन्ना 5 अध्यायको 14 र 15 पद सँगै पढौँ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। उहाँको इच्छा बमोजिम, प्रभुज्यूको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 3 अध्यायमा पनि हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ भन्नुभएको छ नि। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसार हुनलाई प्रार्थना गर्नुपर्छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो कुनै इच्छा अभिलाषा पूरा हुनको निम्ति सुन्नुहुने होइन। त्यसैले उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्दा सोच विचारै नगरी हचुवाभरमा प्रार्थना गर्ने होइन। मैले मागेको कुरा परमेश्वरको इच्छा बमोजिम मिल्छ कि मिल्दैन, परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा हो कि होइन, हो भने त्यसरी साहसीपूर्वक प्रार्थना गर्नुपर्छ। यहाँ हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भनेको यहाँ जेसुकै मागे तापनि भन्ने भित्र प्रभुजीको इच्छा अनुसार गर्ने प्रार्थनालाई भन्नुभएको हो। यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। मैले प्रार्थना गरे भन्दैमा परमेश्वरले तुरुन्तै त्यो प्रार्थनालाई सुन्नुहुने होइन। यदि प्रभुको इच्छा अनुसार प्रार्थना गर्छौँ भने त्यो प्रार्थना पुरा हुने बेलासम्म प्रतीक्षा गर्नुपर्छ। त्यो प्रार्थना परमेश्वरको इच्छासँग मिल्ने हो कि होइन प्रभुज्यूले हेर्नुहुन्छ र उचित समयमा त्यो प्रार्थनालाई पुरा गर्नुहुन्छ। तुरुन्तै पुरा हुने प्रार्थना पनि छ, केही समय पछाडि पुरा हुने प्रार्थना पनि छ। कुनै मानिसको प्रार्थना चाहिँ ऊ मर्नुभन्दा ठिक अगाडि पुरा हुने प्रार्थना पनि छ भन्ने गरिन्छ। त्यसैले प्रभुमा रहेर प्रभुको वचनमा आज्ञाकारी गरेर प्रभुको इच्छा अनुसार जीवन बिताउने मानिसको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। येशूज्यूले हामीलाई उद्धार गर्नको निम्ति क्रुसमा मर्नु भएर धेरै आत्माहरूले उद्धार मुक्ति पाउन सक्ने भएका थिए। गौको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भन्नुभएको जस्तै येशू स्वर्गबाट पृथ्वीमा ओर्लनु भएर मर्नुभएको एकमात्र पुत्र मर्नु भएर धेरै पुत्रलाई जन्म दिनुभयो। त्यसैले हिब्रूको पुस्तक 2 अध्यायको 10 पदको दोस्रो खण्डमा हेऱ्यौँ भने उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुलाउनु भयो। हाम्रा मुक्तिका कर्ता प्रभु गौको दाना जस्तै मर्न उचित थियो। एउटा गौको दाना मरेर धेरै फल फलाएको जस्तै येशू परमेश्वरको एकमात्र पुत्र बलिदान भएर धेरै आत्माहरूले उद्धार पाएकोबाट परमेश्वरको महिमा भयो। हामीले पनि येशूज्यूलाई पछ्याएर त्यो एउटा गौको दाना जस्तै अरू आत्मालाई उद्धार गर्नको निम्ति हामी आफैलाई बलिदान गर्नुपर्छ। बलिदान गर्ने प्रेम, आज्ञा पालन गर्ने प्रेम, त्यो कुरालाई हामीले पनि अनुसरण गर्नुपर्छ भन्ने वचन हो।
प्रभुज्यू हाम्रो निम्ति मर्नुभयो र हामीले पनि दाजुभाइलाई प्राण अर्पण दिने सम्मको प्रेम गरेर उद्धार मुक्ति नपाएका मानिसको निम्ति हामी आफैलाई बलिदान पनि गर्नुपर्छ। भियतनामको युद्धमा लडाईँ गर्दा भएको घटना तपाईहरू सबैलाई थाहा नै छ होला। बाहिरबाट फ्याँकेको ग्रेनेड बम आफ्नो अगाडि खसेको एकजना सेनाले देखेका थिए र त्यस व्यक्तिसँगै धेरै सेनाहरू थिए। त्यस व्यक्ति त्यो ग्रेनेड बममाथि घोप्टो परेर सुतेर छोपेका थिए। त्यो बम उसको शरीरमा विस्फोटन भएर पुरै शरीर छताछुल्ल भएर मरेका थिए, तर अरू मानिसहरू बाँचेका थिए। यो साँच्चै भएको घटना हो। यस्तो घटना दुई पटक भएको थियो। कोरियाको खाङोन्दोमा सैनिक अभ्यास हुँदै गर्दा कुनै एकजना व्यक्तिले गल्तीले ग्रेनेड बम निकालेर फ्याँक्नुपर्ने भन्दा गलत ठाउँमा फ्याँक्यो। अर्को व्यक्तिको ठिक अघि झरेकोले त्यहाँ भएका सबै व्यक्तिहरू मर्नुपर्ने भएको थियो। तर त्यहाँ पनि एकजना व्यक्तिले सबैजनालाई बचाएका थिए। उनी मरे र सबैजनाले उनलाई सेनाको अधिकारीको रूपमा सम्झना गरेका थिए। आफू मरेर अरू मानिसहरूलाई बचाउने व्यक्ति। त्यसैले येशूले आफ्नो मित्रहरूका लागि प्राण अर्पण गरिदिनु भन्दा ठूलो प्रेम अरू हुँदैन भन्नुभएको छ। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठूलो प्रेम कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। प्रभुज्यूले आज्ञा गर्नुभए अनुसार गर्छौ भने प्रभुज्यूको मित्र हुने महिमा पाउँछौ। परमेश्वरको एकमात्र पुत्र येशूज्यू मेरो मित्र हुनुहुन्छ। प्रभुज्यूले आज्ञा गर्नुभए अनुसार गर्छौ भने मित्र हुन्छौ भन्नुभएको हो। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। प्रभुज्यूले हाम्रो निम्ति प्राण दिनुभयो र हामीले पनि अरू आत्माहरूको निम्ति आफ्नो प्राण दिनु भनेर प्रभुज्यूले त्यो हामीलाई आज्ञा गर्नुभएको हो। प्रभुज्यूले गर्नुभएको त्यस कामको हामीले अनुसरण गर्नुपर्छ। पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा हेऱ्यौँ भने पावल प्रेरितले मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेका छन्। पावल प्रेरित आफै ख्रिस्टको अनुसरण गर्ने भएका थिए। येशू यस संसारमा आउनु भएर परमेश्वरको एकमात्र पुत्र भएर पनि धेरै कष्ट भोग्नुभयो। 30 वर्ष अवधि गरिब सिकर्मीको छोराको रूपमा जिउनु हुँदा कसले उहाँलाई परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर चिन्छ होला? 3.5 वर्षसम्म येशूज्यू चेलाहरूसँग हिँडडुल गर्दै चकित बनाउने पटक पटक आश्चर्यकर्महरू देखाउनु हुँदा पनि येशूज्यूले धेरै कष्ट भोग्नु भएको थियो। आफ्नो शिर राख्ने ठाउँ पनि नभइकन दुःख गर्नुभएको थियो। हुँदा हुँदा पाप नभएको उहाँ पापीहरूलाई उद्धार गर्नको निम्ति क्रुसमा मर्नु पनि भयो। पावल प्रेरितले मैले ख्रिस्टको अनुसरण गरे भनेका छन्। पावल प्रेरित चाहिँ येशूलाई सताउने मानिस थिए। दमस्कसमा येशूलाई भेटेर उद्धार पाइसकेपछि त्यस घडीदेखि रोममा गएर घाँटी काटिने बेलासम्म सुसमाचार प्रचार गर्ने क्रममा केवल प्रभुको सुसमाचार प्रचार गर्ने कामको निम्ति कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। कैदमा अझ धेरैपल्ट परे, अनगिन्ती कोर्रा खाए। 3 पल्ट उनलाई लौरोले पिटिएको थियो। एकपटक ढुङ्गाले हानेर अब चाहिँ मरे होलान् भन्ठानेर छोड्दाखेरि फेरि जीवित भएका थिए। तर पावल प्रेरितले मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेका छन्। हामीले पनि प्रभुज्यूको त्यस कष्टको पाइलालाई पछ्याउँदै जाने हो। पावल प्रेरितले गलातीको पुस्तक 6 अध्यायको 17 पदमा हेऱ्यौँ भने किनभने म आफ्नो शरीरमा ख्रिस्टका डामहरू धारण गर्दछु भनेका छन्। कस्तो डाम होला? कष्टको डाम हो। येशूज्यू क्रुसमा 6 घण्टा टाँगिएपछि मर्नुभएको थियो अनि पावल प्रेरित आजीवन कष्ट भोगेका थिए र म प्रतिदिन मर्दछु भनेका छन्। यति धेरै कष्ट भोगेका थिए कि म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु भनेका छन्। प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा पावल प्रेरितले भनेका छन्, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पूरा गर्न सकूँ।
प्रभुज्यूबाट पाएको आज्ञा, प्रभुज्यू क्रुसमा मर्नु भएर पूरा गर्नुभएको त्यो अनुग्रहको सुसमाचार भन्नुभएको छ। यो सुसमाचार प्रचार गर्ने काम सिद्धिने बेलासम्म म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिनँ। मेरो शरीरमा 100 पटक भए पनि मर्न सक्छु। कस्तो छ त? हामी चाहिँ सयौं पटक मर्न नसके पनि एक पटक प्रभुज्यूको लागि जिउनु पर्दैन र? हो नि। हाम्रो इसाई जीवन चाहिँ मैले कहिलेकाहीँ भन्ने गरेको जस्तै यतिकै समय मिलाएर मण्डली जाने, भजन गाउने, प्रार्थना गर्ने, दाजुभाइ दिदीबहिनीहरूसँग सङ्गति गर्ने, कति जति भेटी पनि दिने, त्यो मात्र राम्रोसँग गर्यो भने के त्यो इसाई जीवन जिएको हो? होइन। इसाई जीवन उद्धार पाएका साँचो क्रिस्चियनहरूको प्रभुज्यूलाई पछ्याउने बाटो हो। प्रभुज्यूलाई पछ्याउँदै जाने बाटो त्यस्तो सजिलो छ र? प्रभुज्यूको वचन हाम्रो जीवनमा व्यवहारमा उतार्नुपर्छ। दाजुभाइलाई प्रेम गर्नुपर्छ। उद्धार मुक्ति नपाएका मानिसहरूले उद्धार पाउन सक्ने गरी हामीले पनि सँगै काम गर्नुपर्छ। त्यस्तो गरे परमेश्वरलाई महिमा हुन्छ। स्वार्थी मानिस, आफ्नै लागि जिउने मानिसहरूले परमेश्वरलाई महिमा दिन सक्दैनन्, परमेश्वरको काम पूरा गर्न सक्दैनन्। त्यसैले हामी क्रिस्चियनहरूले हाम्रो लागि प्राण त्याग्नु भएको येशूले आज्ञा गर्नुभए अनुसार गर्नुपर्छ। त्यसो गरेर हामी ख्रिस्टको मित्र हुने महिमा प्राप्त गर्ने हुनेछौँ। त्यो नै ख्रिस्टको बलिदानपूर्ण प्रेम, स्वेच्छाको प्रेम हो। त्यो सँगै सहभागी हुनेहरू मात्र होइन, प्रभुमा रहने मानिस प्रभुज्यूको साँचो चेला हुन सकिन्छ। लुकाको पुस्तक 16 अध्यायको 9 पदमा हेऱ्यौँ भने आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाओ भन्नुभएको छ। येशूज्यू क्रुसमा मर्नु भएर हामीलाई उद्धार गर्ने मित्र भइदिनु भयो। हामी जस्तो पापीलाई उद्धार गरेर मित्रको रूपमा सेवा गर्नको लागि प्रभु मरिदिनु भयो। हामीले चाहिँ के गर्नुपर्छ त? संसारको धनले मित्रहरू बनाओ। किन संसारको धनले भन्नुभएको हो भने हाम्रो धन सम्पत्ति सुरुमा त परमेश्वरको हो। यो परमेश्वरको इच्छा अनुसार प्रयोग गर्यो भने मात्र त्यो बहुमूल्य हो। तर परमेश्वरको इच्छा अनुसार प्रयोग नगरिकन आफ्नो शरीरको निम्ति प्रयोग गर्छौ भने त्यो हानिकारक सम्पत्ति हुन्छ। आफ्नो यो सम्पत्तिद्वारा अनन्तको स्वर्गमा प्रवेश गर्ने मित्रहरू बनाओ भन्नुभएको हो। येशूज्यूले हामीलाई मित्रको रूपमा सेवा गर्नको निम्ति क्रुसमा मर्नुभयो, तर हामीले उद्धार पाएर स्वर्ग जाने अनन्तको मित्र बनाउन हाम्रो धन सम्पत्ति पनि बलिदान गर्नुपर्छ। यसलाई कसरी विचार गर्नुहुन्छ? के हामीले त्यो कुरा गरिरहेका छौँ? कोही मानिसले चाहिँ राम्रोसँग यो काम गरिरहनु भएको छ, तर कुनै मानिसले चाहिँ मैले नगरे पनि अरू सबै मानिसले गर्छन् त्यसरी विचार गर्न सक्छ। उसले नगरे पनि अरू सबैले त्यो काम गर्छन्, तर प्रभुज्यूको अघि जाँदा त्यो कुरा मिल्छ होला? तिमीले के गरेर आयौ भनेर सोध्नुहुन्छ। हामीले पनि येशू ख्रिस्टको बलिदानपूर्ण त्यो प्रेम स्वेच्छाले अनुसरण गर्दै प्रभुज्यूमा आफैलाई बलिदान गर्ने मानिस, साँचो रूपमा प्रभुज्यूमा रहने मानिस भन्न सक्छौँ। कहिले त? यो संसार अन्त हुने बेला। हजुरहरू, हामीले केही कुरा थुपारी राखेर आउने दिनमा राम्रोसँग जिउन खोजे पनि अचानक हाम्रो जीवन सिद्धिन्छ, तापनि केही कुरा बाँकी रहँदैन। त्यो थुपारेको चिज आफूसँग नभएको बेला हामीले बनाएको साथी हुन्छन् नि, हाम्रो समय, धन सम्पत्ति, मेरो स्वतन्त्रता र मसँग भएको थोकहरू बलिदान गरेर त्यो उद्धार पाएको मानिस नै अनन्तको मित्र हो। त्यसरी मैले बनाएको मित्रले मलाई अनन्त वासस्थानमा स्वागत गर्नेछन्। हामी स्वर्ग पुग्यौँ भने प्रभुजीले मलाई ग्रहण गरेर स्वागत गर्नुहुनेछ। अनि अर्को कुरा, हामीले बलिदान गरेर उद्धार पाएका ती दाजुभाइ दिदीबहिनीहरू, ती मित्रहरूले हामीलाई स्वागत गर्नेछन्। अहिले चाहिँ कसले कस्तो बलिदान गरेर मैले उद्धार पाएको हो राम्रोसँग थाहा नहुन सक्छ, तर प्रभुज्यूलाई थाहा छ। प्रभुज्यूको सामु गयो भने प्रभुज्यूले जान्नुभएको जस्तै हामीले पूर्ण रूपमा जान्नेछौँ। ओहो, ती दाजुभाइ दिदीबहिनीहरूले मेरो निम्ति प्रार्थना गरेर मेरो निम्ति भेटी अर्पण गर्नु भएर बलिदान गर्नुभएको थिएन भने मैले कसरी उद्धार पाउन सक्ने थिएँ होला र? प्रभुज्यूले जान्नुभएको जस्तै हामीलाई त्यति बेला थाहा हुन्छ। त्यसैले हामीलाई स्वागत गर्नेछन्। तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। स्वर्गमा प्रवेश गर्ने अनन्तको मित्र बनाउने हो नि। पहिलो कोरिन्थी 10 अध्यायको 33 पदमा हेऱ्यौ भने, जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। पावल प्रेरितले आफ्नो खुसी नखोजिकन अरू मानिसहरूको हित खोजेर उद्धारमा ल्याउने काम गरेका थिए। मैले जस्तै तिमीहरूले पनि त्यसै गर भनेर कोरिन्थीका सन्तहरूलाई आफ्नै हित होइन तर सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दै तिनीहरूको उद्धार गर भनेका छन्। उद्धार गर्ने कुरा सजिलो काम होइन। आफूलाई बलिदान गर्नुपर्छ। समय पनि, धन सम्पत्ति पनि, मेरो स्वतन्त्रता पनि, आवश्यक भयो भने आफ्नो प्राण पनि बलिदान गर्नुपर्छ। एकजना मरेर एकजनाले उद्धार पायो भने त्यो नाफा भएको व्यवसाय हो। त्यो नै हामीले प्रभुज्यूलाई पछ्याउँदै जाने स्वरूप हो। प्रभुज्यू आउनुहुने दिन धेरै नजिक भएकोले हामी प्रभुज्यूको निम्ति जिउन सक्ने दिन पनि सुसमाचारको निम्ति सुसमाचार प्रचार गरेर प्रभुज्यूलाई पछ्याउने जीवनको अन्त्य पनि त्यति टाढा छैन। हाम्रो अन्तिमको बाँकी रहेको छोटो जीवन साँच्चै प्रभुज्यूको सामु कुनै पनि दोष बिना साहसीपूर्वक साँच्चै अद्भुत रूपमा जीवन बिताउन सक्दैनौँ र उदाहरणीय रूपमा परमेश्वरको सामु। त्यसैले प्रभुज्यूको सामु गएर प्रशंसा र महिमा पाउन सक्ने गरी त्यसरी जिउनेछौँ। प्रार्थना गर्नेछौँ। दयालु हाम्रा परमेश्वर पिताज्यू, प्रभुज्यू हाम्रो सट्टामा मर्नु भएर बहाउनु भएको बहुमूल्य रगतद्वारा हामीलाई उद्धार गरिदिनु भएर, हामीलाई दाम तिरी किनिदिनु भएर हाम्रो बाँकी जीवनमा प्रभुज्यूसँगै काम गर्नुहुने मण्डलीमा प्रभुज्यूको सेवा गर्दै आज्ञाकारी हुँदै सुसमाचार प्रचार गर्ने प्रभुज्यूले सुम्पिदिनु भएको महत्त्वपूर्ण यो बहुमूल्य काम पूरा गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। प्रभुज्यूको वचन, प्रेम र पवित्र आत्माको शक्तिद्वारा हामीलाई पक्रिदिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरको साँचो सन्तानको रूपमा, ख्रिस्टको चेलाको रूपमा बिना लाज जिउँदै जान सक्ने गरी हामी कोही पनि आफ्नै निम्ति नबाँचिकन र कोही पनि आफ्नै निम्ति नमरिकन केवल प्रभुज्यूको लागि, सुसमाचारको लागि, परमेश्वरलाई प्रसन्न तुल्याउने कामको लागि मात्र जिउँदै जान सक्ने गरी हाम्रो जीवनलाई शासन गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रिस्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।